मङ्सिर 14 देखि पुस 1 गतेसम्मको सङ्कल्प यात्राका क्रममा जनताबाट प्राप्त भएका माग, ज्ञापन र सुझावहरू र पार्टीले यो अभियानको क्रममा अनुभूत गरेका त्यहाँका सम्भावना र चुनौतीहरूको समेटेर, ती विषयहरूलाई समेटेर हामीले ध्यानाकर्षण बुझाएका छौँ। ध्यानाकर्षण पत्रमा अभियानका क्रममा विभिन्न राजनीतिक दल, सङ्घ संस्था, स्थानीय तहहरू, व्यावसायिक क्षेत्र र व्यक्तिगत रूपमा समेत प्राप्त भएका यी ध्यानाकर्षणहरू जनताको नासो हो भनेर हामीले उल्लेख गरेका छौँ र यिनलाई सम्बोधन गर्नु राज्यको दायित्व हो भन्ने कुरालाई उल्लेख गरेका छौँ। यसमा हामीले मध्य पहाडी लोकमार्गको एलाइनमेन्ट चेन्ज गर्नुपर्ने कुराहरू समेत उल्लेख गरेका छौँ र यसको कार्यान्वयनका लागि, यी विषयहरूको कार्यान्वयनका लागि पार्टीको तर्फबाट पार्टी उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य विष्णुप्रसाद पौडेललाई जिम्मेवारी तोकिएको समेत प्रधानमन्त्रीलाई जानकारी गराएका छौँ। हामीले यो अभियानको क्रममा जुन जनसमर्थन प्राप्त भयो, जुन जनसहभागिता प्राप्त भयो, त्यसलाई चाहिँ एमालेको मात्रै नभएर लोकतन्त्रप्रति नै, गणतन्त्रप्रति नै जनताको समर्थनको रूपमा हामीले बुझेको, त्यस अर्थमा ग्रहण गरेको कुरा पनि उल्लेख गरेका छौँ। हाम्रा मागपत्रहरू, जनताबाट प्राप्त मागहरूको प्रकृति हेर्दाखेरि हामीलाई कुल 751वटा मागहरू प्राप्त भएका थिए यो अभियानमा। ती विभिन्न 46वटा क्षेत्रसँग सम्बन्धित छन्। यसरी हेर्दा गण्डकीबाट 161वटा, कोशीबाट 170वटा, सुदूरपश्चिमबाट 135वटा, बागमतीबाट 113, कर्णालीबाट 89, लुम्बिनीबाट 75 र मध्य प्रदेशबाट पनि जो जोडिन आउनुभएको थियो उहाँहरूबाट 8वटा गरेर यी मागहरू हामीले प्राप्त गरेका छौँ। कुनै कुनै मागहरूमा यति ठुलो जनसमर्थन छ, एउटा माग छ जसमा 1442 जनाले समर्थन गरेर हस्ताक्षर गर्नुभएको, सामूहिक हस्ताक्षर समेतका ती विषयहरू छन्। प्राथमिकतामा हेर्दाखेरि चाहिँ सडक, शिक्षा, पर्यटन, कृषि, फलफुल र स्वास्थ्य बढी प्रायोरिटीमा देखिन्छन् भने उद्योग, ऊर्जा, मोटरेबल पुल, सिँचाइ, भवन निर्माण, संस्कृति संरक्षण, भूमि व्यवस्था, बस्ती विकास, खेलकुद, जातीय विभेद, छुवाछुत र हिंसाको विरुद्ध, खानेपानी व्यवस्थापन, स्रोत संरक्षण, भूकम्पको पुनर्निर्माण लगायतका सुरुङ मार्ग निर्माण, भूक्षय नियन्त्रण, तटबन्ध लगायतका विषयहरू यसमा जोडिएका छन्। ध्यानाकर्षण पत्रमा हामीले चाहिँ मध्य पहाडमा देखेका विकासका सम्भावनाहरू समेत समेटेका छौँ, जसमा पूर्वाधारका दृष्टिले मध्य पहाडमा धेरै कामहरू अगाडि बढेको, यसले ठुलो सकारात्मक परिवर्तन पनि ल्याएको, कृषि, फलफुल र पशुपालनका दृष्टिले असाध्यै उर्वर क्षेत्रको रूपमा यो रहेको, जलस्रोतको भण्डार भएको, पर्यटनको असाध्यै सम्भावना रहेको, खानी र खनिजहरू पनि रहेको हिसाबले चाहिँ मध्य पहाड समृद्धिको एउटा सेन्टर बन्न सक्छ, हाम्रो त्यो निष्कर्ष छ। तर चुनौतीहरू के छन् त भन्दा हामीले चुनौतीको पनि विषय सरकारलाई ध्यान आकर्षण गराएका छौँ। सबभन्दा पहिलो चुनौती बसाइँ सराइँ, जसले गर्दा श्रम शक्तिकै अभाव हुने, बस्ती नै निर्जन हुने एउटा स्थिति बनेको छ। त्यसो हुनुमा केही बाध्यात्मक कारणहरू छन्, केही चाहिँ पछिल्लो समय निर्माण गरिएको जुन एउटा न्यारेटिभ छ, यो नेपाल बन्दै बन्दैन, यस्तै हो, यो लथालिङ्ग हुन्छ, विदेशमै सबै चिज छ भन्ने गरिकन सम्प्रेषित गरिएको त्यो मनोविज्ञानले पनि काम गरेको छ। त्यसलाई चिर्नका निम्ति सरकारले ठोस कदम चालोस् हामीले भनेका छौँ। दोस्रो बसाइँसराईको कारणमा वस्तुहरूको उत्पादन भएर पनि तिनीहरूले उचित मूल्य नपाएको कुरालाई हामीले बढी जोड दिएका छौँ। त्यस भएर कृषि उत्पादनहरूको उचित मूल्य निर्धारण, बिचौलियाहरूकोलाई कन्ट्रोल गर्ने कुरा, विदेशी उत्पादनलाई कर लगाएर भए पनि स्वदेशी उत्पादनको संरक्षण गर्ने कुराहरू गरेका छौँ। भूमिहीनहरू ठुलो सङ्ख्यामा देखिए, पूर्जा नपाएका मान्छेहरू धेरै ठुलो सङ्ख्यामा देखिए, उनीहरूको समस्या समाधानका लागि हामीले ध्यान आकर्षण गरेका छौँ। बाँदर, बनेल, दुम्सी जस्ताहरूको कारणले पनि खेतीपाती लगाउन मान्छेहरू निरुत्साहित भइरहेको बसाइँसराईको कारण बनेको देख्यौँ। जलवायु परिवर्तनले एकदम असर परेको हुनाले यसमा सरकारले ठोस कदम चालोस् हामीले भनेका छौँ। उद्यमी व्यवसायीहरू असाध्यै निरुत्साहित भएको, ब्याङ्कको ब्याजदर, कर प्रशासकहरूको असाध्यै अमैत्रीपूर्ण व्यवहार, भ्रष्टाचार, कुशासन, यी विभिन्न कारणले गर्दाखेरि व्यवसायहरू बन्द हुँदै गरेको कुरालाई हामीले ध्यान आकर्षण गरेका छौँ। विकास निर्माणका कामहरू ठप्प छन्, ठुला पूर्वाधारका कार्यक्रमहरू, बजेट विनियोजनमा पूर्वाग्रह राखिएको, एमालेको नेतृत्वमा सुरु भएका केही रूपान्तरणकारी योजना असफल पार्ने कोसिस भएको, जस्तो स्वास्थ्य बिमा, आधारभूत हस्पिटल लगायत यो विषयमा हामीले ध्यान आकर्षण गरेका छौँ।
भूकम्पपछिको पुनर्निर्माणमा सरकार एकदमै अक्षम, असफल भयो। भूकम्पले 153 जना मान्छे मरे, तर पछाडि न्यानो कपडा दिन नसक्दा, अस्थायी आवास दिन नसक्दा 34 जनाभन्दा बढीको शिशुले कठाङ्ग्रिएर मृत्यु भएको छ। यो असाध्यै लज्जास्पद कुरा हो। हामीले यो विषयमा ध्यान आकर्षण गराएका छौँ। मध्य पहाडी लोकमार्गको रिएलाइनमेन्ट, ठाउँ ठाउँमा रिएलाइनमेन्टको कुरा गरेका छौँ। त्यसमा 10वटा सहर, 12वटा सहर बसाल्ने भनेको त्यसमा काम अगाडि नबढेको कुरामा ध्यान आकर्षण गरेका छौँ र सरकारी कामहरू, सरकारका निकायहरूमा विकासका कामहरूमा समन्वय नहुँदा पनि कैयौँ कामहरू अलपत्र परेको, यी सबै कुरालाई ध्यान आकर्षण गराउँदै यो विषय हामीले निरन्तर खबरदारी गरिरहनेछौँ। यी हाम्रा मात्रै विषय होइनन्, सिँगै देशका विषयहरू हुन्। यसमा यो कार्यान्वयन होस् भनेर अध्यक्षले विशेष जोड दिनुभएको छ। सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ यी विषयहरूलाई आफूले गम्भीरतापूर्वक लिएको, एमाले चलाएको अभियानले, सङ्कल्प यात्राले वास्तवमा लोकतन्त्रलाई बलियो बनाउनको निम्ति मद्दत गरेको, कहीँ न कहीँ यो हाम्रो पनि अभियान हो भन्ने आफूलाई लागेको, तदनुरूप चाहिँ सरकारले शान्ति सुरक्षाको व्यवस्था पनि गरेको थियो र तपाईँहरूले यी जुन विषयहरू अगाडि सार्नुभएको छ, यिनीहरू उहाँको भाषामा भन्दा दराजमा थन्किन पाउने छैनन्। मैले सम्बन्धित निकायलाई कार्यान्वयनका निम्ति ताकेता गर्नेछु र नीति कार्यक्रम र बजेट बन्ने पूर्व सन्ध्यामा तपाईँहरूले यी विषयहरू ध्यानाकर्षण गराउनु भएको हुनाले यसको अधिकतम कार्यान्वयन हुने विश्वास दिलाउन चाहन्छु, उहाँले भन्नुभएको छ। यसरी हामीले सङ्कल्प यात्राको क्रममा जनताबाट प्राप्त भएका सुझावहरूलाई चाहिँ प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने काम र यसप्रति सरकारको एउटा चाहिँ कमिटमेन्ट लिने काम सम्पन्न गरेको बेहोरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। हामीले शङ्काको सुविधा दिएका छौँ, गर्छौँ भन्नुभएको हुनाले मुलुकको प्रधानमन्त्रीले गर्नुभएको कुरालाई हामीले आशा गरेका छौँ। यद्यपि पूर्ण रूपले विश्वस्त त हामी छैनौँ, त्यसैका लागि हामीले पार्टीको एकजना सिनियर नेतालाई डेडिकेटेड गरेर नै उहाँले चाहिँ निरन्तर खबरदारी गरिरहनुहोस् भनेर डेडिकेटेड गरेका हौँ। हामीले हरेक महिनामा यसको प्रगतिको चाहिँ एउटा आवधिक समीक्षा गर्छौँ, त्यसको अनुगमन गर्छौँ र पर्यो भने हामीले अझ थप दबावहरू पनि दिन्छौँ। किनभने अघि नै मैले यहाँहरूलाई भने, यी विषयहरू अभियान एमाले चलायो, तर यी विषय त जनताका साझा विषयहरू हुन्। यसलाई कार्यान्वयन गर्नु सरकारको कर्तव्य हो। उहाँले गर्छु भन्नुभएको छ, हामी उहाँलाई शङ्काको सुविधा दिन तयार छौँ।